निर्वासित तिब्बतीय धार्मिक नेता दलाई लामाको 91औं जन्मोत्सव गत सोमबार तिब्बतीय समुदायले काठमाडौँको स्वयम्भू स्थित नामग्याल स्कुलमा मनायो। यद्यपि यस विषयमा नेपाल सरकार भने बेखबर जस्तै देखिएको छ। विभिन्न देशमा फ्री तिब्बत अभियान चलाइरहेका बेला उनको जन्मदिनमा काठमाडौँमा अवाञ्छित गतिविधि हुन सक्ने आकलन गर्दै प्रहरीले सुरक्षा व्यवस्था भने बढाएको थियो। जन्मदिन मनाउन नामग्याल स्कुलमा विभिन्न देशका कूटनीतिक प्रतिनिधिहरूको उपस्थिति रहेको विषय बाहिरिएको छ। उक्त कार्यक्रममा अमेरिकी, फ्रान्सेली, युरोपेली युनियन र अस्ट्रेलियाली राजदूतको सहभागिता रहेको थियो। विद्यालयमा उक्त कार्यक्रम आयोजना गर्न दिएर सरकारले नेपाल र चीनबीच दौत्य सम्बन्ध स्थापना भएदेखिको समधुर सम्बन्ध खलबल्याउने तथा राष्ट्रहित विपरीत काम गरेको भन्दै आलोचना भइरहेको छ। सरकार चिनिया दबावमा पर्ने काम किन गरिरहेको छ भन्ने प्रश्न समेत उब्जिएको छ। यति मात्र होइन, सरकार आफ्नो विदेश नीतिलाई लिएर आलोचित बनिरहेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले छिमेकी मुलुक भारत र चीन भ्रमणका क्रममा आफ्नो भूमिमा एकअर्का विरुद्ध गतिविधि हुन नदिने प्रतिबद्धता जनाए पनि दलाई लामाको जन्मदिन मनाउन सरकारले मौन स्वीकृति दिएको छ। यसले नेपालले मान्दै आएको एक चीन नीति विपरीत सरकार जाँदै त छैन भन्ने आशंका उब्जिएको छ। नेपाललाई चीन विरोधी अखडा बनाउँदै देशलाई युद्धमा त धकेल्दै छैन भन्ने गम्भीर प्रश्न सरकारमाथि उठेको छ। संसदमा समेत दलाई लामाको जन्मदिन मनाउन अनुमति दिएको बारे सरकारको जवाब माग्दै विपक्षी दलका सांसदहरूले प्रश्न उठाएका छन्।
म सरकारलाई सोध्न चाहन्छु के वर्तमान सरकार एक चीन नीतिको विरुद्धमा हो? त्यो स्पष्ट पार्नु पर्यो सरकारले। म फेरि सोध्न चाहन्छु के बालेन्द्र सरकारको छिमेकीसँगको परराष्ट्र नीति परिवर्तन भएको हो? यो कुराको जवाब यो सरकारले दिनुपर्दछ। म सरकारलाई फेरि सोध्न चाहन्छु के नेपालले अवलम्बन गर्दै आइरहेको पञ्चशीलका सिद्धान्त र असंलग्न परराष्ट्र नीतिका सन्दर्भमा फेरबदल ल्याएको यो सरकारले? त्यसैले म भन्न चाहन्छु, परराष्ट्र नीतिका सन्दर्भमा, छिमेकीहरूका व्यवहारका सन्दर्भमा यो सरकारले जुन प्रकारको अपरिपक्वता, जुन प्रकारको बचपनापन देखाएको छ, यो गम्भीर छ। सजग रहन, गम्भीर बन्न, जिम्मेवार बन्न म यो
संसदमा मात्र होइन, चीनका लागि पूर्व 7 राजदूतले पनि उक्त कार्यक्रममा विदेशी कूटनीतिक प्रतिनिधिहरूको सहभागितालाई लिएर आपत्ति जनाएका छन्। एक संयुक्त विज्ञप्ति जारी गर्दै पूर्व राजदूतहरू महेन्द्र पाण्डे, टङ्क कार्की, महेश मास्के, विष्णु पुकार श्रेष्ठ, कृष्ण प्रसाद ओली, राजेश्वर आचार्य र लीलामणि पौडेलले नेपालले सधैँ दृढतापूर्वक पालना गर्दै आएको एक चीन नीति विपरीत यस्ता गतिविधि हुनु निन्दनीय रहेको उल्लेख गरेका छन्। तर यस विषयमा परराष्ट्र मन्त्रालय र गृहमन्त्री सुदन गुरुङ दुवै मौन छन्। नेपालमा कुनै पनि सरकार बन्दा शुभकामना नदिएका दलाई लामाले बालेन शाह नेतृत्वको सरकार बनेका बेला शुभकामना दिएका थिए। गत वर्षको भदौ 23 र 24मा जेनजी आन्दोलनमा टिओबी समूहको उपस्थिति देखिएको थियो। जेनजी आन्दोलनमा भएका घटनाको छानबिन गर्न बनेको कार्की आयोगले टिओबीलाई आवश्यक अनुसन्धान गरी कारबाहीको सिफारिस गरेको थियो। तर अहिले महाधिवक्ताको कार्यालयले जेनजी आन्दोलन सम्बन्धी सबै मुद्दाको अदालती प्रक्रिया रोक्न निर्देशन दिएको छ। सरकारले आन्दोलनका क्रममा दर्ता भएका मुद्दा फिर्ता लिन मिल्ने वा नमिल्ने विषयमा अध्ययन गर्न कार्यदल गठन गर्ने प्रक्रिया अघि बढाएकाले मुद्दाको पेशी स्थगित गर्न भनिएको छ। त्यसमा टिओबी समेत परेकाले कतै सरकारले उन्मुक्ति दिन खोजेको त होइन भन्ने आशंका समेत उब्जिएको छ।
दलाई लामाको 91औं जन्मोत्सव नागार्जुन नगरपालिकाको कुनै एउटा विद्यालयमा त्यहाँ सम्पन्न गरियो भन्ने खालका न्युजहरू बाहिर आएका छन्। त्यसमा विदेशी कूटनीतिहरू पनि संलग्न भयो भन्ने कुरा आएको छ। नेपाल सरकारको यसमा धारणा के हो? एउटा जिम्मेवार सरकारले यसबारेमा बोल्नुपर्छ कि पर्दैन?
यसैबीच सत्तारूढ दल रासोपाका सांसद अमरेश कुमार सिंह पनि चीन भ्रमणमा छन्। सरकार र पार्टी नेतृत्वसँग सन्तुष्ट रहेका अमरेश बुधबार चीनको 4 दिने भ्रमणका लागि प्रस्थान गरेका हुन्। उनी कुन कार्यक्रमका लागि गएका हुन् भन्ने विषय बाहिरिएको छैन। सरकारका पछिल्ला गतिविधि र कार्य सम्पादनप्रति असन्तुष्ट अमरेशको चीन भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दलाई लामाको जन्मोत्सवदेखि टिओबी सम्बन्धी मुद्दा र चीनसँग जोडिएका पछिल्ला राजनैतिक गतिविधिहरूले सरकारको परराष्ट्र नीति, एक चीन एक नीतिप्रतिको प्रतिबद्धता र कूटनैतिक सन्तुलनमाथि गम्भीर प्रश्न उठाएका छन्। सरकारको यस प्रकारको दोहोरो चरित्र र कूटनीतिक अपरिपक्वताले नेपालको अन्तर्राष्ट्रिय छविमाथि प्रश्न चिन्ह खडा गरेको छ। एकतर्फ छिमेकी राष्ट्रहरूसँगको सम्बन्धमा आँच आउने गतिविधिमा मौन रहने र अर्कोतर्फ आन्तरिक सुरक्षा र न्यायिक प्रक्रियामाथि शङ्कास्पद निर्णय लिने कार्यले सरकार कूटनीतिक सन्तुलन कायम राख्न असफल रहेको देखिएको छ। यदि सरकारले समयमै आफ्ना स्पष्ट नीति र अडान सार्वजनिक गर्न सकेन भने यसले नेपाललाई भूराजनीतिक द्वन्द्वको भुमरीमा फसाउने खतरा बढ्दै गएको छ।